नमस्ते अनि हार्दिक अभिवादन। म चाहिँ अहिले पोखरा इन्टरनेसनल एयरपोर्टमा छु। अहिले चाहिँ भर्खर पानी परेर झन्डै एक घन्टा पानी पर्यो, अहिले चाहिँ बिदा भएको अवस्था छ। यहाँ लगभग अब विदेशी नै बाहिरी नै यात्रुहरूको चाहिँ हल्का चहल पहल बढ्ने क्रम जारी नै छ। अब पहिले जस्तो अवस्था नहोला, किनभने मौसम अब क्लियरली भइसकेको छ। निश्चय पनि यात्रुहरूको चाहिँ आगमन हुन्छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट अहिले चाहिँ नयाँ ठाउँमा सरेको छ है। अब इन्टरनेसनल एयरपोर्टमा विस्तार भएपछि अहिले चाहिँ पुरानो डोमेस्टिक इन्टरनेसनलमा चाहिँ चेन्ज भइसकेपछि अहिले नयाँ ठाउँमा विस्तारित भएको छ। एकदम रमाइलो रमणीय स्थल छ जहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यदि हेर्दै र सुन्दै हुनुहुन्छ भने it's me Min from Pokhara. तपाईँहरूलाई पोखरा इन्टरनेसनल एयरपोर्टको बारेमा केही जानकारी गराउन गइरहेको छु र हेर्दै हुनुहुन्छ भने यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट हो। हेर्दै हुनुहुन्छ है तपाईँहरू पनि निश्चय पनि। र आगामी दिनमा चाहिँ एकचोटि भिजिट गर्ने मौका मिल्यो भने चाहिँ आइदिनु होला है त। एकदम आनन्द आएको छ। सुरक्षाको हिसाबले पनि धेरै रमाइलो छ, जहाँ कि हाइवे रोडभन्दा धेरै भित्र छ। त्यस्तो कुनै पनि अराजक गतिविधिहरू चाहिँ सायद यहाँ नहोला, किन भन्दाखेरि धेरै हाइवेभन्दा चाहिँ भित्र भएको कारणले गर्दाखेरि अलिकति सेफ्टी नै मानेको छु मैले। एकदम रमाइलो छ यहाँ। यात्रुहरूको पर्खाइमा छन् ट्याक्सीहरू, आफन्तजन होइन, र के त समस्यामा परेका व्यक्तिहरूलाई साथ दिनका लागि ट्याक्सीहरू चाहिँ र आफन्तहरू पनि के छन् त वेटिङमा छन्। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, म आउनुहोस् भनेको छु। निश्चय पनि हेर्दै हुनुहुन्छ होला, हेर्दै गर्नुहोला। यहाँको बारेमा चाहिँ केही न केही चाहिँ देख्नुहुन्छ है। यो धेरै कम्पाउन्ड छ जहाँ कि इन्टरनेसनल एयरपोर्ट हो, इन्टरनेसनल लेभलकै प्रविधि त्यही अनुसारकै स्थानहरूको विशेष व्यवस्था छ यहाँ। यात्रुहरू बस्नको लागि पनि राम्रो राम्रो छ यता। चोरहरू बस्ने स्थानहरू एकदम घुम्न लायक स्थानहरू छ, आउनुहोला अवश्य पनि। इन्भाइट गरेको छु तपाईँहरूलाई। लाग्छ मलाई धेरै रमाइलो छ यहाँ पोखरामा। हेर्नुहोस् है, मजाले हेर्नु। पोखराको भवन पनि स्पेसल छ, जहाँ कि इन्टरनेसनल भनिसकेपछि शब्दमै के छ त काफी छ। त्यस कारणले गर्दाखेरि आउनुहोला। देखाइरहेको छु म तपाईँहरूलाई यो ठाउँको बारेमा। कोही आउन सक्नुहुन्छ, कोही आउन सक्नुहुन्न। आउन नसक्नेको लागि यस्तो रहेछ है भन्ने पनि एउटा जानकारी नै हुन्छ। मजाले आउन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ घुम्न मन अवश्य पनि लाग्नेछ यो दृश्य देखेपछि र मेरो एउटा यो भनाइ देखिसकेपछि। हामी धेरै इन्भाइट गर्छौँ। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ है यो पोखरा इन्टरनेसनल एयरपोर्ट। एकदम रमाइलो छ, देखिरहनु भएको छ होला है, निश्चय पनि देखिरहनु भएको छ। यता पनि रमाइलो छ घुम्नको लागि। यो धेरै टाढो छ, भित्रपट्टि पर्छ रनवे, हामी चाहिँ बाहिर छौँ। आफन्तजनहरू पनि वेटिङमा हुनुहुन्छ, गाडीहरू पनि वेटिङमा छन्। अब यति भनिसकेपछि त तपाईँहरू पनि निश्चय आउनुहुन्छ है त एकचोटि घुम्नको लागि। सकेसम्म त एकचोटि हवाई मार्फत आउनुभयो भने झन् धेरै रमाइलो नै हुन्छ होइन। र हवाई मार्फत यात्रा गर्न नसकेको अवस्थामा पनि साथीहरूसँग मिलेर आफन्तजनसँग होइन, आफ्ना प्रियजनसँग चाहिँ एकचोटि घुम्नै पर्ने र आउनै पर्ने अनि देख्नै पर्ने पोखरा इन्टरनेसनल एयरपोर्ट। तपाईँहरूलाई पोखरा इन्टरनेसनल एयरपोर्ट कहाँ पर्छ र कति टाढा पर्छ भन्ने विषयमा पनि जानकारी गराउन गएँ म। तपाईँ पृथ्वी चोकमा हुनुहुन्छ, पृथ्वी चोक भनेको पोखरा क्षेत्रको लागि चाहिँ अलिकति चिनिने ठाउँ हो, गन्तव्य स्थल हो। एक्जिट एन्ड आउट हुने ठाउँ, एकदम परिचित ठाउँ हो पृथ्वी चोक, जहाँ कि रङ्गशाला पृथ्वी चोक नजिक नजिक पर्छ। र हामी चाहिँ पृथ्वी चोकबाट झन्डै सार्वजनिक यातायातमा 20 देखि 25 मिनटको बाटोमा छ यो पोखरा इन्टरनेसनल एयरपोर्ट। र तपाईँ पृथ्वी चोक नजिकै बस्नुहुन्छ, पृथ्वी चोक एरिया नजिकै कुनै कारणले बस्न आउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यो एयरपोर्टलाई चाहिँ हेरेर फर्केर र यहाँको स्थानको विषयमा अवलोकन गरेर जानुहुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। मलाई लाग्छ अब मैले धेरै भनिसकेँ। यो चाहिँ बाहिर जाने ठाउँ हो। यात्राको समयमा हामी गाडी मार्फत पनि हिँडेर पनि जान सक्छौँ, गाडीबाट पनि जान सक्छौँ। हामी मित्र हाइवेबाट झन्डै 10 देखि 15 मिनट हिँड्नेहरूको लागि चाहिँ 10 देखि 15 मिनटभित्रमा हामी चाहिँ यो इन्टरनेसनल एयरपोर्ट पोखरामा चाहिँ आइपुग्न सक्छौँ। हिँडेर पनि यात्रा गर्न सक्छौँ। मेन हाइवेबाट हामीले चाहिँ ट्याक्सी नै रिजर्भ गर्नुपर्ने अवस्था होइन, त्यस्तो चाहिँ अवस्था छैन है। मजाले चाहिँ के त हिँडेर अन्ली बाई फुट पनि आउन सकिन्छ। त्यसको लागि मैले त अब यसको विषयमा धेरै जानकारी दिइसकेँ होइन। पृथ्वी चोकबाट नजिक छ होइन। र अर्को तपाईँले पोखराको एउटा फेमस भनेको महेन्द्र पुल भनेर नै सुन्नु भएको होला। महेन्द्र पुलबाट पनि धेरै टाढो छैन, आधी घन्टाको बाटोमा पर्छ। ल हेर्नुहोस् त, यता एकदम रमणीय स्थल छ है, नजिक नजिक घरहरू पनि छन् होइन, एयरपोर्ट पनि छ। यता व्यवस्थापनका भवनहरू रहेका छन् भने यता चाहिँ इन्टरनेसनल एन्ड डोमेस्टिक एराइभलहरू चाहिँ र डिपार्चरहरू नजिक नजिक छन् है। यहाँ चाहिँ अन्य स्थानको जस्तो इन्टरनेसनल अलि टाढा र डोमेस्टिक चाहिँ अलि फरक टाढामा छैन। यहाँ चाहिँ एउटै भवन छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ कुनै अन्यलता पनि सिर्जना गरिदिने छैन। मैले तपाईँलाई जानकारी गराइसकेँ। पोखरा इन्टरनेसनल एयरपोर्ट एकदम लेटेस्ट भएर नै होला आकर्षक छ र लाग्छ कि आगामी दिनमा अझ आकर्षक ढङ्गले चाहिँ बन्यो भने नि एकदम कि त घुम्न लायक होइन, स्वदेशी तथा विदेशी पाहुनाहरूलाई एकदम रमणीय स्थलको रूपमा चाहिँ मैले सोचिसकेको छु। अवश्य पनि तपाईँहरू आउनुहुनेछ भन्दै